नमस्कार। डिभी 2026 का साथीहरू, जो मार्चको इन्टरभ्यू 5मा तोकिएको थियो, यहाँहरूको इन्टरभ्यू डेट सरेको छ। हो, जुन फागुनको 21 गते नेपालको चुनाव हुन गइरहेको छ र आज फेब्रुअरी 2मा चाहिँ यहाँहरूलाई इमेल आएको छ। करिब करिब 11 बजेको रेन्जमा बिहान पख इमेल आउँदै गर्दाखेरि काठमाडौँ एम्बेसीबाट आएको छ। तपाईँले इमेल स्पष्ट देख्न सक्नुहुन्छ। तपाईँले आफूले इनबक्समा चेक गर्नुहोला र इनबक्समा नभए तपाईँले स्पाममा पनि चेक गर्न सक्नुहुन्छ। र कुनै कुनै साथीहरूलाई आइपुगे छैन है इमेल पनि भन्नुभएको छ। तपाईँहरूले DS-260मा जुन इमेल आइडी हाल्नुभएको छ, त्यो इमेल आइडी चेक गर्नुहोला। ओके, तपाईँहरूको इन्टरभ्यू डेट सरेको छ। त्यो दिन चुनाव हुने भएको भएर सबै सवारी साधनहरू सबै बन्द हुने छ र जसले गर्दाखेरि तपाईँ एम्बेसीसम्म पुग्न कठिनाइ हुनेछ भनेर दूतावासबाट तपाईँहरूको इन्टरभ्यूको सेड्युल सरेको छ। ओके, र इन्टरभ्यूको सेड्युल सर्दै गर्दाखेरि यदि तपाईँलाई इन्फर्म हुने इमेल चाहिँ, यदि तपाईँको कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँको इमेल चाहिँ भरिएको हुनसक्छ, 100% युज भएको देखियो भने तपाईँको इमेल आउने जाने बन्द हुन्छ, तपाईँलाई थाहा पनि हुँदैन। त्यही भएर तपाईँहरूको जुन प्रोपर्टी छ इमेलको, त्यो भरिएको छ भने तपाईँहरू त्यसलाई अलिकति खाली बनाउनु होला। त्यो केयरफुल्ली हुनुहोस्। इमेलहरू आउने जाने भएको छ कि छैन, तपाईँको इमेल ठिक छ कि छैन, तपाईँले चेक गरिराख्नुपर्ने भयो। मार्च 5का साथीहरू लगभग 99 होइन कि 100% यहाँहरूको इन्टरभ्यू चाहिँ सबैको सर्छ नै भन्ने जुन पहिलाको आकलन थियो, हाम्रो अनुसार हामीले जसरी आकलन गरिएका थियो, सर्छ त्यो दिनमा चुनाव हुँदै गर्दाखेरि त्यति बेलासम्म माहौल कस्तो हुन्छ भनेर भन्दै थियौँ। र आज चाहिँ कन्सुलरबाट यो चाहिँ इमेल आएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, Consular Kathmandu, okay, dear visa applicant, your diversity visa appointment has been rescheduled to 26 March 2026 at 8:15 AM from 5 March 2026. Please do not reply to this email. Thank you. Best भनेर यसरी इमेल आएको छ। तपाईँहरूले यो इमेललाई पुनः पुनः कन्फर्म चाहिँ केही पनि गर्न पर्दैन। ओके, यही इमेललाई पठाउन चाहिँ पर्दैन। तर तपाईँले जुन भिजा प्रोफाइलबाट फेब्रुअरी 20का जस्तै तरिकाले मार्चको इन्टरभ्यूवाला साथीहरूलाई पनि 5 दिनभन्दा अगाडि तपाईँको इन्टरभ्यू अपोइन्टमेन्ट चाहिँ कन्फर्म गर्नुहोस् है भनेर आएको थियो। ओके, त्यही अन्तर्गतै अब प्रोफाइल नबनाउनु भएका साथीहरूले मैले केही दिन अगाडि यहाँहरूलाई भिडियो हालेको छु, तपाईँहरूलाई कमेन्टमा पनि हेर्न सक्नुहुन्छ र त्यही भिडियो अनुसारै फलो गरेर अब मार्च 5 इन्टरभ्यू भएका साथीहरू, जुन मार्चको 26मा सरेको छ, लगायत मार्च 12मा, 19मा हुने साथीहरूले पनि अब तपाईँले भिजा प्रोफाइल मार्फत आफ्नो इन्टरभ्यू डेट चाहिँ कन्फर्म गर्न सक्नुहुनेछ। र तपाईँहरूलाई जो आएको छैन डेट कन्फर्मको लागि, 6/26को आएको छैन, उहाँ साथीहरू पनि नआत्तिनु होला। बिस्तारै आउँदै हुन् होला सायद। तपाईँको आउँदै आउनेछ, पक्कै पनि आउनेछ, ढिलो चाँडोको कुरो हो। र तपाईँले स्पाममा चेक गर्ने वा तपाईँको जिमेल ठिक छ कि छैन, भरिएको छ कि, ओके, यसरी कन्फर्म गर्न सक्नुहुन्छ। र DS-260मा हालेको इमेल फरक पनि परेको हुनसक्छ र तपाईँको मोबाइलमा त्यो जिमेल लगइन नभइकन विभिन्न अरू इमेलहरू लगइन भएको पनि हुनसक्छ। तपाईँले एकचोटि त्यो इमेल चाहिँ कन्फर्म गर्नुपर्छ र इमेल आउने जाने भएको छ कि छैन। अब कहिलेकाहीँ तपाईँको कुनै हालतमा नि इमेलमा राम्ररी कम्युनिकेसन भएन, त्यस्तो अप्ठ्यारो भयो भने कहिलेकाहीँ यता कता फोन पनि आउन सक्छ एम्बेसीबाट, तपाईँको इमेल, तपाईँको चाहिँ इन्टरभ्यू डेट चाहिँ यति गतिलाई सरेको छ है भनेर आउन पनि सक्छ। तपाईँको मार्च 5मा 1:45मा इन्टरभ्यू हुने भनेर जुन तोकिएको थियो, त्यो चाहिँ 26को 8:15मा इन्टरभ्यू हुनेछ भनेर पनि आएको छ। त्यो टाइम चाहिँ फरक छ है। ओके, जुन तपाईँको 5मा जति बजेको भनिएको छ, 26मा आइपुग्दाखेरि त्यो फरक टाइम छ, त्यसलाई पनि ख्याल गर्नुहोला। मार्च 5मा पहिला तोकिएका साथीहरू इन्टरभ्यू डेट, उहाँहरूको चाहिँ अब मार्च 21 दिन जति सरेको छ पछाडि र मार्चको त्यो नै मार्च 12, 19 पछिको लास्ट डेट नै 26 छ। र त्यो 26 मार्च चाहिँ तपाईँ क्यालेन्डर हेर्नुभयो भने बिहिबार पर्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ चैते दसैँ, ओके, चैतको 12 गते नेपाली बिहिबार पर्छ 2082 साल। ओके, र चैते दसैँ पर्छ। चैते दसैँमा रातो पनि छ। अब लाग्न सक्छ तपाईँलाई एम्बेसी बन्द हुन्छ कि, त्यो दिनमा एम्बेसी बन्द हुँदैन। ओके, चुनावमा जुन गाडी नै नचल्ने भएको भएर र एम्बेसीको क्यालेन्डर अनुसार नै त्यो अब बन्द हुन्छ र यता चाहिँ चैते दसैँमा बिदा हुँदैन, मजाले तपाईँहरूको इन्टरभ्यू हुन्छ। ओके, विगतमा पनि यस्तो बेलामा सार्वजनिक बिदामा पनि अन्य खालेमा भइरहेको अवस्था छ। तपाईँहरू कुनै पनि कन्फ्युजन नहुनुहोस्। एम्बेसीले यसरी सारिसकेपछि त्यो दिनमा जसरी नै इन्टरभ्यू हुन्छ। के के गर्ने त अब भन्दाखेरि, अब मेडिकल डेट तपाईँले त मार्च 5मा हुने हिसाबले तपाईँले फेब्रुअरीको लास्टतिर वा मार्चको फर्स्ट सेकेन्डतिर तपाईँले मेडिकल डेट लिएको हुनसक्छ। त्यो डेट तपाईँले पुनः फोन गरेर एम्बेसीलाई चाहिँ तपाईँको 26 मार्चमा इन्टरभ्यू छ भने तपाईँले केसम्म गर्न सक्नुहुन्छ भने मार्चको 23, 24तिरको मेडिकल डेट लिनु होला। एक दुई दिनमा आउँछ। एकैचोटि त्यहाँ गएपछि मेडिकल पनि गर्ने, 2 दिनमा आइहाल्छ, अनि त्यसपछि लगत्तै इन्टरभ्यू पनि दिन मिल्छ। एकैचोटि सबै काम काठमाडौँबाट गर्न सजिलो हुन्छ। र फोन गर्नुहोला आइओएममा, मेरो चाहिँ इन्टरभ्यू डेट सरेको छ, मलाई चाहिँ मार्चको 23, 24 मध्येमा एउटा कुनै मेडिकल डेट दिनु भनेर तपाईँले कन्फर्म गर्नुहोला। उहाँले आइओएममा पक्कै पनि सार दिनुहुनेछ। र तपाईँहरू सबै डकुमेन्टहरू कलेक्सन गर्नुहोस्। मेरो पछाडि छ इन्टरभ्यू भनेर ढुक्क भएर चाहिँ नबस्नुहोस्। सबै डकुमेन्ट जुन तपाईँहरूले birth certificate, marriage certificate, police report, academic र युएसबाट आउनुपर्ने डकुमेन्टहरू पनि लगभग लगभग तयारी गर्नुहोस्, किनभने युएसबाट दिने डकुमेन्टहरू लास्ट आवरमा चाहिँ स्पोन्सरले कतिपय अवस्थामा नदिएको केसहरू पनि छ। गाह्रो मान्नुभएको, साह्रै एकदमै दिन चाहिँ सम्भव छैन भन्नुभएको केसहरू छ। त्यही भएर तपाईँहरूले जति सक्दो छिटो कलेक्सन गर्नु राम्रो हुन्छ। र तपाईँहरूले मार्चको 12मा, 19मा कस्तो इन्टरभ्यू भइरहेको छ र फेब्रुअरी 20मा कस्तो भइरहेको छ, इन्टरभ्यूको ट्रेन्ड हेरेर तपाईँले अनि त्यही अनुसार तयारी पनि गर्न सक्नुहुनेछ। यहाँहरूको विशेष समयको लागि विशेष धन्यवाद। नमस्कार।